ज्योतिष शास्त्र अनुसार हरेक राशिको आफ्नै एउटा सुपर पावर हुन्छ, होइन त? तर मिथुन राशिको शक्ति चाहिँ अलि फरक छ। यो उनीहरूको दिमाग, बोली र सोच्ने तरिकामा लुकेको हुन्छ। आउनुहोस्, आज त्यही रहस्यको पर्दा उठाइदिउँ। के तपाईँ मिथुन राशि हो? यदि हो भने आजको यो जानकारीले साँच्चै तपाईँको लागि गेम चेन्जर साबित हुन सक्छ। कहिले सोच्नु भएको छ, मिथुन राशिको दिमाग यति तेज किन चल्छ, तर फेरि फोकस गर्न किन यति गाह्रो हुन्छ? यो धेरैको साझा अनुभव हो र आज हामी यसको पछाडिको कारण र समाधान दुवै खोज्नेछौँ।
हो, मिथुन राशिका मानिसहरू एकदमै फास्ट थिङ्कर, क्युरियस अनि निकै क्रिएटिभ हुन्छन्। तर उनीहरूको सबैभन्दा ठूलो चुनौती के हो त? त्यो हो सजिलैसँग ध्यानभङ्ग हुनु। एउटा काममा मन लगाउँदा लगाउँदै दिमाग अर्कैतिर दौडिहाल्छ, होइन त?
तर चिन्ता नगर्नुहोस्, यो समस्याको पछाडि एउटा गोप्य रङ र एउटा शक्तिशाली नम्बर लुकेको छ र यही गोप्य कुराले तपाईँको यो चुनौतीलाई तपाईँको सबभन्दा ठूलो शक्तिमा बदल्न सक्छ। ल, अब सिधै डुबुल्की मारौँ मिथुन राशिको त्यो पहिलो रहस्यमा, त्यो गोप्य रङ जसले तपाईँको दिमागलाई एक्टिभेट गरिदिन्छ।
र त्यो गोप्य रङ्ग हो पहेँलो। हो, पहेँलो रङ्ग। यो कुनै साधारण रङ्ग होइन, यो त बुद्धि, स्पष्टता र ऊर्जाको प्रतीक हो। सोच्नुहोस् न, यसले दिमागको सबै कन्फ्युजन हटाएर एउटा उज्यालो बत्ती बालिदिए जस्तो।
जब तपाईँ पहेँलो रङको सम्पर्कमा आउनुहुन्छ, यसले सिधै तपाईँको दिमागमा असर गर्छ। माइन्ड एक्टिभ हुन्छ, फोकस बढ्छ, कन्फिडेन्स बुस्ट हुन्छ र तपाईँको कम्युनिकेसन स्किल पनि वाउ, अझै प्रभावशाली बन्छ।
अब प्रश्न आउँछ, यसलाई प्रयोग कसरी गर्ने त? एकदमै सजिलो छ। पढ्ने बेला होस् वा कुनै इम्पोर्टेन्ट मिटिङ, पहेँलो रङ्गको केही न केही साथमा राख्नुहोस्। हेर्नुहोला, तपाईँको मेन्टल एनर्जी तुरुन्तै बुस्ट हुन्छ।
रङ्गको कुरा त भयो, अब पालो मिथुन राशिको त्यो लक्की नम्बरको, जसले अवसरहरूको ढोका नै खोलिदिन्छ।
मिथुन राशिको लकी नम्बर हो 5। यो सिर्फ एउटा अङ्क होइन, यो त हो परिवर्तन, गति र अवसरको प्रतीक। यसले जीवनमा एउटा गजबको एक्सेलरेसन ल्याउँछ।
जब यो 5 नम्बरको ऊर्जा एक्टिभ हुन्छ नि, जीवनमा अचम्मका परिवर्तन देखिन थाल्छन्। नयाँ अवसरहरू आफै तपाईँको अगाडि आउँछन्, निर्णयहरू छिटो हुन्छन् र अड्किएका कामहरूले पनि रकेटको जस्तै गति लिन्छन्।
यसको फाइदा कसरी लिने? कुनै पनि महिनाको 5, 14 वा 23 तारिकमा आफ्नो सबैभन्दा महत्त्वपूर्ण काम सुरु गर्ने प्रयास गर्नुहोस्। योजना बनाउँदा पनि यो अङ्कलाई ध्यानमा राख्नुभयो भने रिजल्ट पक्कै राम्रो आउँछ।
ल, अब हामीसँग गोप्य रङ्ग पनि छ, लक्की नम्बर पनि छ, तर प्रश्न यो हो, यो शक्तिलाई व्यवहारमा कसरी उतार्ने? यसको लागि एउटा एक्सन प्लान छ।
यो 5 स्टेपको योजनाले।